तल्लो जातको भन्दै एउटै घरका 3 जना कुटिए। गाउँका 30-40 जना मान्छे आएर आमा, बुबा र छोरी कुटे।
अनि हामी भित्र ढोका लाएर बसेपछि उनीहरूले चाहिँ ओए दमाई त भाइभित्र बस्नु, हाम्रो गाउँमा आएर हाम्रो नेवार बस्तीमा आएर तिमीहरू यसरी ठुलो भएर बस्ने, तिमीहरू सानो जातको मान्छे सानो बस्नु पर्दैन, हामीलाई पानी भर्न यस्तो गर्ने यस्तो गर्ने भनेर भन्न थाले। चाहिँ हामी माथि गएर बस्यौँ। उनीहरूले चाहिँ ढोकामा ढुङ्ग ढुङ्ग गरेर ढोकै फुटालेर तलको प्यासेजको ढोकै फुटालेर माथि आयो। अनि आइसकेपछि हामीहरू गरेर मम्मी म हामी भाउजूहरूले ढोका लाएर यस्तो ढेकालेर बस्दाखेरि पुरै परिवारै हामीलाई अट्याक गर्न त्यो ढोका फोरेर माथि आउने मान्छेहरू 30 जना मान्छेहरू थिए कि।
काठमाडौँको बुढा नीलकण्ठ नजिकैको यो चुनीखेल गाउँ सानो नेवार बस्ती छ यहाँ र बस्तीको बीचोबीच एउटा घरमा परियार थरका एक दलित परिवार पनि बस्छ। 7 वर्षदेखि बस्दै आएको यो दलित परिवारलाई गाउँलेहरूले त्यति रुचाएका थिएनन्। घर नजिकैको धारामा पानी थाप्न पनि गाउँलेहरूले पटक पटक अवरोध गर्दै आएका थिए।
अब धारामा पानी थाप्न जाँदाखेरि उनीहरूको जमात भएको बेलामा अब हामी गयो भने के भन्ने, बिहानमा त मुख धुनु पर्यो, धारामा जानु पर्यो, सार्वजनिक जाने धारा हो नि त त्यो, त्यो मान्छेको व्यक्ति धारा होइन, सार्वजनिक धारा हो। अनि जाँदाखेरि यहाँ पानी थाप्न आउने हो, यहाँ छोइँदैन, यहाँ पानी छिटो पर्दैन, आँखा देख्दैन, कस्तो फुटेको आँखा होला, अर्काले पानी थापिरहेको छ, यहाँ मुख धुने, यहाँ छिटा पऱ्यो। आफ्नो जातमा त आफू बस्नुपर्छ नि, सानो जात भएर अरूकोलाई डिस्टर्ब गर्ने, यस्तो गर्ने लाज छैन, पछि थापे नि हुन्छ, हामी पानी थापिसकेपछि भन्ने। अनि उनीहरूले हामी पानी थाप्न जाँदाखेरि धारा बन्द गरिदिने होइन। अनि छिटा आयो भनेर पानी नै छिटो आएको छैन, धारामा छिटो आउँछ कि आउँदैन? पानी आउँछ नि। तिनवटा धारामा मान्छे त्यत्रो जमात हुँदाखेरि, त्यत्रो गाउँको मान्छेहरू सबै त्यो धारामा आउँदाखेरि कति छिटो आउँछ, सबै तिनटै धारा खोलेपछि। मैले मात्रै गरेको छिटा त्यहाँ जाँदैन नि, सबैले गरेको छिटा आउँछ नि। र मलाई चाहिँ छिटा आयो भन्ने त्यो गाग्रोको पानी खततततततत पारेर फालिदिने।
तल्लो जात भन्दै नेवार समुदायका केही गाउँलेले यो परिवारलाई हप्काई दप्काई गर्ने गर्थे पटक पटक। गाउँ नजिकै कपन गुम्बा छेउमा कपडा सिलाउने पेसा गर्दै आएको यो दलित परिवार गाउँलेको दबाब झेल्दै जसोतसो जीवन जिइरहेका थिए।
सानो जातको कारणले त्यो समाजमा म पसिनँ।
तर गएको शनिबार बिहान एकाएक यो परिवारमा वज्रपात भयो। गाउँका 30-40 जना घरमा आएर सिङ्गो परिवारमाथि खनिए। घरमा त्यति बेला 51 वर्षीय डम्बर परियार, उनकी श्रीमती सीता परियार, छोरी रेखा, बुहारी र एक नाबालक थिए। आक्रामक शैलीमा घरभित्र पसेको भिडले बुहारी र नाबालक बाहेक सबैलाई लात्तै लाताले भकुरे।
एकजनालाई नै 6-7 जनाले एट्याक गरेर अनि मम्मी गरेर घिसारेर लिएर गयो भर्याङबाट तल झारिदिएँ। अनि झारिसकेपछि मम्मी फेन्ट हुनुभयो, किल्चिँदै हिँडिरहेछ कि त्यहाँ मान्छेलाई किल्चिँदै हिँडिरहेछ, फेन्ट भएर किल्चिँदै। अनि त्यसपछि फेरि मलाई आएर अर्को ग्रुप आएर अनि मलाई समातेर लचार पचार गरेर भर्याङमा दिएर आँखामा यस्तो घाउ बनाइदियो, बनाइदिएर यस्तो पुरै पिडामहरू हुने गरेर अनि चाहिँ तिनीहरूले मलाई पनि भर्याङबाट तल घिसारेर तल फालिदिइसकेपछि उनीहरू मलाई किल्चिँदै मम्मी गयो। अनि बाँकी केटाहरूको ग्रुप बुवालाई गएर त्यो जुत्ता लगाएको खुट्टाले लात्ती लात्ती भनेर तल ढोकामा लाउने त्यो आग्लो थियो, त्यो आग्लो पनि ल्याएर टाउकोमा हानेछ क्या।
गाउँलेको कुटाइबाट घाइते भएकाहरू अहिले वीर अस्पतालमा उपचार गराइरहेका छन्। घाइते मध्ये डम्बर परियारको अवस्था गम्भीर छ। डम्बरका परिवारका अनुसार उनको टाउकोमा रगत जमेकाले केही दिनपछि शल्यक्रिया गर्नुपर्ने चिकित्सकले बताएका छन्। स्थानीय सवारी चालकसँग गाडी भाडाको विषयमा विवाद हुँदा गाउँ नै उर्लेर दलित परिवारमाथि खनिएको पीडितले बताए।
ड्राइभरले चाहिँ पैसा 200 रुपियाँ पुगेन भनेर भन्यो, 800 रुपियाँ मैले मागेको, 600 रुपियाँ मात्रै पुगेन भनेर भन्यो। अनि भनिसकेपछि 600मा चाहिँ अनि हामीले दियौँ, अनि दिइसकेपछि 200 रुपियाँ पुगेन भनेर भन्यो। बुवालाई हात हाल्यो, अनि हात हालेपछि किन यस्तो गरेको, अलिकति एजको ख्याल गर्नुपर्छ होइन, आफ्नो बुवा जस्तो मान्छेलाई किन हात हालेको भनेर भन्दाखेरि चाहिँ तिमीहरूले मलाई सिकाउने।
खोज खबर टोली घटना भएको ठाउँ चुनीखेल पुग्दा गाउँले कसैले पनि घटनाबारे बताउन चाहेनन्।
अस्ति झगडा परेको थियो नि गाउँमा, के देख्नुभयो?
केही देखेन मैले त।
झगडा झुगडा ख मस्यो मसु
म सुतेकै छ।
को कसो झगडा पर्यो हो?
जे जानु
यो टोखाको मान्छे।
हजुर,
थाहा भएन।
हो र?
जे मस्यो।
कुनै बेला झगडा गरे, कस्तो गर्यो, झगडा भएको त थाहा भयो, के गरेर झगडा भयो, कसले के गर्यो, हामीले के थाहा हुनु।
गाउँको मान्छेहरू मिलेर हिर्काएको भन्छ।
गाउँको गाउँले आएर मिल्का गाउँमै मिल्यो भने त त्यहीँ पुर्याइन्छ नि। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू?
घटनापछि पीडित परिवार महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा उजुरी दिन गए पनि प्रहरीले उजुरी दर्ता गर्ने आनाकानी गरिरहेको छ। एकातिर प्रहरीले उजुरी दर्ता गरेको छैन भने पीडित परिवारले कहीँ उजुरी गरे सिङ्गो परिवारलाई नै सिद्धाइदिने भन्दै धम्की दिइरहेका छन् केही गाउँलेहरू।
गाउँलेहरूले त अब तिमीहरू यी सानो जात यिनीहरूलाई त यिनीहरूको मासु चोक्टा चोक्टा पारेर राखे पनि हामीलाई चाहिँ रिस मर्दैन, यिनीहरूलाई चाहिँ तह लाउनु यही मौका हो भनेर चाहिँ भनिरहेको अवस्था छ। अब सबै होइन, अब केही बुझेकी मान्छेहरू पनि त्यहाँ छन्, नभएका होइन, तर ती मौन छन्।
कुटपिटमा संलग्न रहेको भनिएका व्यक्ति नेकपा माओवादीका इलाका इन्चार्ज भएकाले प्रहरीले घटनालाई ढाकछोप गर्न खोजेको बुझिएको छ।
त्यहाँ गएर प्रहरीले समेत त्यसको चाहिँ त्यहाँबाट मान्छे समातेर ल्याउन नसक्ने त्यस्तो खालको एउटा चाहिँ अत्यन्तै त्यो मानिसहरूमा चेतनाको कमी भएको देखिन्छ र गलत के हो सही के हो छुट्याउनै नसक्ने त्यस्तो एउटा वातावरण भएको त्यहाँ बुझियो र अन्ना हकमा मान्छेहरू कुटिएको।
नेपालमा विक्रम सम्वत 2020 सालदेखि नै जातीय छुवाछुत गर्न पाइँदैन भन्ने व्यवस्था मुलुकी ऐनमै गरिएको थियो, तर छुवाछुत अन्त्य भने भएको छैन। विक्रम सम्वत 2068 सालमा जातीय छुवाछुत सम्बन्धी विधेयक संसदले पारित गरिसकेको छ। सामाजिक कुरीतिको रूपमा रहेको यस्तो विभेद हटाउन कानुनको कडा कार्यान्वयन हुनैपर्छ।
हामीहरूले कडाभन्दा कडा यो कारवाही गर्नुपर्छ र अब उपरान्त यस्ता घटनाहरू नदोहोरिउन् भनेर पनि यी घटनाहरूका लागि तत्काल उहाँहरूलाई समातेर पक्राउ गरेर सम्बन्धित निकायमा ल्याएर उनीहरूलाई कडाभन्दा कडा सजाय, क्षतिपूर्ति भर्ने व्यवस्था र जुन लुटिएको धनमाल छ त्यसको पनि क्षतिपूर्ति भराउने काम सरकारबाट तदारुकताका साथ गरियोस् र फेरि पुनः यो घटना नदोहोरिने गरी उहाँहरूले चेतावनी पाउनुपर्छ, सजाय पाउनुपर्छ भन्ने मेरो धारणा छ।